खुसीको लागि।
हाम्रो परम्परा हो।
यसको ऐतिहासिक महत्त्व जुन हुन्छ नि, के छ यो पछाडिको रिजन,
हजुर। पछाडिको रिजन के छ कि भने तपाईँको कस्तो हुन्छ कि यो हाम्रो त्यौहार भनेको कस्तो हुन्छ कि एक महिना व्रतै बस्नुपर्छ यसमा होइन। एक महिना व्रत बसेर आफ्नो धर्मको लागि गर्नुपर्छ कि
के गर्नुपर्छ यसमा खास?
त्यो भोके खानुपर्छ, घुम्नुपर्छ, रोज नमाज पढ्नुपर्छ, तराबी पढ्नुपर्छ होइन, त्यही हो, अरू केही छैन।
आफ्नो पर्वहरू सबै हेर्दा यो पर्व कतिको महत्त्वपूर्ण हो?
सबैभन्दा महत्त्वपूर्ण हो क्या,
सबैभन्दा मेन हो यो।
मेन हो कि।
जुन यो मस्जिदमा तपाईँहरू के गर्न आउनु?
यहाँ नमाज पढ्न आएको थियो हामी,
नमाज पढ्नलाई। अनि लेडिजहरूलाई पनि अलाउड छ?
त्यसलाई पनि एलाउड छ।
सबैजना सँगै बसेर गर्ने।
हजुर हजुर। अस्सलाम वालेकुम,
अस्सलाम वालेकुम।
यो भनेको खुसीको लागि, यो भनेको हामीले खुसी दिने हो क्या, ईद मुबारक हो।
ईद मुबारक हो।
अनि आज स्पेसल खाने के हुन्छ?
स्पेसल तपाईँको सेवाइहरू हुन्छ, साथीहरूलाई बोलाएर अनि खाना खुवाउने, सेवाइ खिलाउने, त्यही हो।
सेवाई।
तपाईँको जुन इद उल फित्र यो जुन आजको पर्व छ, कतिको महत्त्वपूर्ण, इम्पोर्टेन्ट?
नेपाली आउँदैन कि
इद उल फित्र हाम्रो महान चाड जस्तो दसैँ जस्तो छ, त्यो यसलाई सबै दुनियाँको सबै मुसलमान इद उल फित्र मान्छ, ईद मान्छ। यसलाई नमाज पढ्छ, एक महिना व्रत बस्नुपर्छ।
अब व्रत बस्नुपर्छ, भ्याइयो व्रत।
यसलाई अब त पर्दैन, अब त त्यो सक्यो, ईदको नमाज भइसकेछ। अब सबै मुसलमान आफ्नो ईद पुरा गर्यो, अब सक्यो ईद, हाम्रो व्रत सक्यो।
अनि यस पछाडिको जुन ऐतिहासिक रिजन चाहिँ के छ, कारण चाहिँ के छ यसमा मनाउने?
यो छ नि त्यो मुसलमानको धर्म यही हो, व्रतको बस्ने एक महिनाको लागि, त्यो अल्लाहसँग प्रार्थना गर्ने, त्यो यसलाई राम्रोसँग मनाउने, यसलाई कसैलाई दुःख नदिने, आफ्नो मनमा इमान्दारीपूर्वक ईद मनाउने, त्यो यस्तो
अरूलाई दुःख नदिउन् भनेर यो पर्व मनाइन्छ।
मनाइन्छ।
अनि यसमा स्पेसल के हुन्छ?
स्पेसल त आफ्नो इमानको लागि, आफ्नो पुण्यको लागि त्यो व्रत बस्नुपर्छ।
आज के के खानेकुरा स्पेसल?
आज त सबै जुन मासु खानु, बिरयानी खानु, सेवै खानु, सेवै त फेमस हो हाम्रो त। पहिला ईद मनाउँदा पछि त पहिला सेवै खानुपर्छ, त्यही भएर अरू केही चिज खानु केही फरक पर्दैन, सबै चिज खानुपर्छ। अब
अब नमाज पढेर भ्याएपछि सकियो तपाईँहरूको?
आजदेखि हाम्रो त्यो पर्व सक्यो, व्रत पनि सक्यो। त्यो अब राम्रोसँग खानु, जे चिज खानु त्यो सबै।
अब नेक्स्ट ईद फेरि आउँछ नि ईद?
यो ईद आउँछ सालमा एकचोटि आउँछ, अब फेरि एक सालमा आउँछ यो, अब फेरि एक साल इन्तजार गर्नुपर्छ, फेरि ईद आउँछ त एक महिना बस्नुपर्छ।
Okay, thank you so much. फित्रको एकदमै धेरै शुभकामना। पहिला त के भन्छ हजुरहरूको भाषामा के भन्छ?
thank you तपाईँलाई पनि, सेम टु you. Eid ul Azha भन्छ हामी, ए होइन, इद उल फित्र।
ओके, यसको मनाउनु पछाडिको रिजन के छ?
यसको रिजन हामीले होइन, एक महिना हामी व्रत बस्छौँ, जस्तो रोजा भयो, रमजान सुरु हुन्छ होइन। रमजान सुरु भएपछि दुई रमजानको अन्त जुन दिन हुन्छ त्यो दिन दुई रकात हामी नमाज पढ्छौँ। नमाज पढेपछि जोस अब हामी साथीभाइमा खुसी, जस्तो रमजान महिना सक्यो हामी खुसी अदा गर्छौँ। त्यही।
ओके, अनि आज चाहिँ के छ स्पेसल तपाईँहरू?
आज हाम्रो स्पेसल त ईद हो। हामी साथीभाइहरू सबै मिल्ने, गला मिल्ने, जति भनौँ न वर्ष वर्षको दुश्मनी भयो नि हामी एकसँगै हुन्छौँ, मिल्छौँ आज होइन, सँगै हुन्छौँ। जो जति दुश्मन भयो नि हामी सँगै गला मिल्छौँ, त्यही हो।
ओके, आज चाहिँ आफ्नो दुश्मनहरूसँग पनि गला मिलिन्छ।
हजुर एकदम, उसको घरमा गएर खानु पर्ने हामी मिल्छ, हामी गएर खान्छौँ र गला मिल्छौँ र सलाम दुवा हुन्छ हाम्रो, जे होस् हात चेक हुन्छ, त्यस्तै हो।
यो ईद कतिको महत्त्वपूर्ण छ तपाईँहरूको, यो जति पनि चाडहरू छ तिनीहरू?
हाम्रो एकदम महत्त्वपूर्ण चाड हो यो, सबैभन्दा चाड मान्ने हाम्रो यही हो। हामी खुसीको साथ यो अदा गर्छौँ, किनकि हामी एक महिना भोकै बस्छौँ, रोजा बस्छौँ, त्यसैको कारण हामी एकदम खुसी भएर यो मान्छौँ।
Okay, thank you so much. ईदको धेरै धेरै शुभकामना फेरि पनि।
हस् त, सेम टु you तपाईँलाई पनि।
तपाईँहरूको आज फेस्टिभल है, कतिको यो फेस्टिभल कतिको इम्पोर्टेन्ट छ?
मुस्लिम पर्व भनेको नि सबैभन्दा ठुलो पर्व आजै मनाइने गरिन्छ। यो पर्व विशेष गरिकन एक वर्षमा एकचोटि आउने गरिएको छ र 30 दिन व्रत बसेर आफ्नो पवित्र आफ्नो सबै पापहरूलाई मेटाइने गरिन्छ भन्ने आशमा यो पर्व 30 महिना रमजानलाई अन्तिम गरेर यो पर्व मनाइने गरिएको छ। र खास गरिकन यो पर्वमा हाम्रो मुस्लिम समाज भाइहरूमा खुसी र अन्य सबै दुःखहरू बिर्सेर नयाँ एउटा लाइफको सुरुवात गर्ने आशमा रहिरहेका छन्। र यो खुसीले गर्दाखेरि आफ्नो दुःखहरू बिर्सेर एउटा लाइफको नयाँ बाटो र नयाँ सुरुवाततिर लागिरहेका हुन्छन्। र खास गरी यो पर्व भनेको आफ्नो समाज, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई, आफन्तहरूलाई बोलाएर हरेक खुसीहरूलाई बाँटेर मिठो मिठो कुरा पकाएर खाने र सबै कुराहरूको सम्झौता र मेलमिलाप राख्ने गरिरहेको छ। र अन्य विशेष भनेको मुस्लिम पर्व नै, मुस्लिमको सबैभन्दा ठुलो पर्व नै यही ईद भनिन्छ। यसलाई अन्तिम रमजान महिना भनेकै नै 30 वर्ष 30 दिनसम्म बसेर अन्तिम गर्दै यो पर्व लास्ट मनाइने गरिएको छ। यो पर्व नै खास गरिकन पुरानो दास प्रथादेखि नै चलिरहे आएको छ। र यो मुस्लिम समाज भनेको नै हेर्न सक्नुहुन्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू बिहानै आफ्नो खुसीहरू आफ्नो आफन्तहरूमा बाँटिरहेका छन् र सुरुवात गर्दै रहेका छन् नयाँ एउटा लाइफको जिन्दगी। धन्यवाद।
आफूलाई के भन्नुहुन्छ, म नेपाली हो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म मुस्लिम हो, तर म नेपालमै जन्मे, नेपालमै हुर्के। नेपालमा समाज, नेपाली समाज, हरेक नेपाली बेहोरा पनि मसँग छ। म जस्तो पनि जुन वातावरणमा पनि हुर्किएर सबै कुराहरू मलाई थाहा। म खास गरिकन अध्ययन गर्नको लागि म यहाँ केटिएम आफ्नो घर, आफ्नो फ्यामिलीलाई छोडेर एक्लै यहाँ आफ्नो पर्व मनाउन मलाई पनि केही फिल भइरहेको छ। त्यो
के आज भनेपछि तपाईँ एक्लै?
म एक्लै छु, मेरो फ्यामिली परिवार कोही छैन। हाम्रो यी दाजुभाइ हुनुहुन्छ, आफ्नो फ्यामिली, आफ्नो चिनजान, आफ्नो परिवारहरू छन्, सबैसँग खुसी बाँटिराख्नु भयो। तर म छु, म आफ्नो लाइफ भविष्यको लागि आफ्नो परिवार छोडेर पनि यत्न टाढा आइपुगेको छु।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले हास 12को इक्जाम दिएर यहाँ एमबिबिएस प्रिपेरेसन गर्न आएको छु।
के अनि तपाईँ एक्लै भएपछि के खाएर आज मनाउने विचार छ?
आफू अब के गर्ने, कोही नभएपछि चित्त बुझाउन पर्यो, केही मिठो कुरा केही पसलदेखि किनेर केही खानै पर्छ, आफ्नो चित्त बुझाउन लागि केही गर्नै पर्यो। अब सबै त सुख लाइफमा सुख पाइन्न, दुःख पनि गर्न पर्छ सुख पाउनको लागि।
Okay, thank you so much, happy Eid.
Same to you, thank you.